कति भयो यहाँ आएको?
आएको ल 20-25 वर्ष जना हुन्छ क्या।
25 वर्ष भयो यहाँ बस्न थालेको?
हजुर।
यसैमै बसिरहनुहुन्छ?
यसमा त
यही झुपडीमा बस्नुहुन्छ?
पहिला त क्वारी हो, अहिले चाहिँ नि यहाँ बस्दा 5-6 वर्ष भयो होला।
हजुर। हजुरको नाम?
मेरो नाम तिला राई।
तिला राउत। कति वर्षदेखि भयो तपाईँहरूले यसरी सुकुम्बासी बस्तीमा यो टहरामा बस्न थालेको?
भयो उहिले नैदेखि।
उहिलेदेखि होइन?
हजुर, बिहा भएर।
कति वर्ष भयो?
हजुर,
कति वर्ष भयो होला?
भयो मस्तै वर्ष भयो।
अनि कहीँ कतैबाट सहयोग पाउनु भएको छैन?
हजुर, पाएन।
जीवन यसै गरी चलिरहेछ।
हजुर,
नगरपालिका
कसरी गुजारा गर्नु भएको छ नि तपाईँहरूले?
मैले त्यही यो ट्रकको सामान झार्ने, त्यही हो, उनीहरूलाई पाल्ने, त्यही हो।
ए
नमस्कार, क्रियसन मिडिया एजेन्सीद्वारा सञ्चालित अनलाइन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, यहाँहरूले भिडियो हाइलाइटमा देखिसक्नुभयो आज कस्तो र कसको कथा सुरु हुँदैछ भन्ने बारे। आजको यो भिडियो खास र विशेष बन्ने विश्वास लिएका छौँ। आशा छ यहाँहरूले भिडियो अन्त्यसम्म हेरी साथ दिनुहुनेछ अनि सम्पूर्ण सहयोगी मनहरू सामु पुर्याइदिनुहुनेछ। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला अनि हाम्रा नयाँ नयाँ र ताजा भिडियो हेरिरहनको लागि बेल आइकनलाई क्लिक गरी घन्टी दबाउन पनि नभुल्नुहोला। सबै सहयोगी मनहरू सामु यो भिडियो पुर्याउन लाइक, कमेन्ट र सेयर गर्न झनै नभुल्नुहोला। आज हामी जीवन जिउने क्रममा अनेकौं उतार चढाव र अल्झनहरू बेहोर्दै बरौलाबाट प्युठान नगरपालिकाको बिजुवारसम्म भौतारिँदै आइपुग्नुभएका एउटा दुखी र गरिब परिवार, त्यसैमाथि सुकुम्बासी बन्न पुग्नुभएका खुमबहादुर राउतको कथा सुनाउँदैछौँ। 2026 सालमा हालको ऐरावती गाउँपालिका 2 साबिक बरौला गाविसको हरियाटारीमा जन्मनुभएका खुमबहादुरको कथा हो यो। उमेरले 50 वसन्त पार गरिसक्नुभएका राउतको दैनिकी र पीडाको चुली नागिसकेको छ। अब सुखसँग रमाउला र आनन्दले सबै परिवारसँग दिन काटौँला भन्ने आश मरिसकेको छ उहाँको। सामान्य घर परिवारमा जन्मनुभएका खुमबहादुर जन्मदै सुकुम्बासी भने हुनुहुन्न। उहाँ जन्मिएको केही वर्षमै साहुले सबै जग्गा जमिन हडपेपछि उहाँको दुःखका दिन सुरु भएका हुन्। हजुरबुवाले छिमेकी साहुसँग लिएको ऋण तिर्न नसक्दा साहुले भयभरको घर जग्गा र सम्पत्ति आफ्नो हात पारेपछि राउत परिवारको उठीबास लागेको हो।
कति भयो यहाँ आएको?
आएको ल 20-25 वर्ष जना हुन्छ क्या।
25 वर्ष भयो यहाँ बस्न थालेको?
हजुर।
यसैमै बसिरहनुहुन्छ?
यसमा त
यही झुपडीमा बस्नुहुन्छ?
पहिला त क्वारी हो, अहिले चाहिँ नि यहाँ बस्दा 5-6 वर्ष भयो होला।
हजुर। अनि के पेसा गर्नुहुन्छ नि हजुरले?
पेसाको चाहिँ खोलातिर
खोलामा के गर्नुहुन्छ?
माछा साछा।
ए माछाहरू मारेर आफ्नो पारिवारिक रूपमा गुजारा चलाउनुहुन्छ।
हजुर।
अनि हजुरको श्रीमती, आमा, बुवा कहाँ हुनुहुन्छ?
बुवा हुनुहुन्न, आमा पनि हुनुहुन्न।
बुवा हुनुहुन्न। हजुर
मैले चाहिँ त्यसै पेसा गर्ने हो।
हजुर।
त्यो खोलातिर हिँड्छु, यसो माछा साछा मार्छु।
कति वर्षको हुनुभयो नि हजुर?
म अहिले 50मा छौँ।
अनि तपाईँ यो अवस्थामा कसरी आइपुग्नुभयो? सुकुम्बासी जस्तो भएर यहाँ बस्नु भएको रहेछ, अनि कहीँबाट सहयोग पाउनु भएको छ कि छैन? के भएर तपाईँ यो अवस्थामा आइपुग्नुभयो?
म चाहिँ बाजेले गर्दा म सुकुम्बासी भएको।
बाजेले गर्दाखेरि सुकुम्बासी हुनुभयो। के भयो? बाजेले के गर्नुभएको थियो?
बाजेले खै खाएका हुँदा हुन्, त्यहाँबाट म चाहिँ नि त्यो के भन्नु अब खाएपछि
साहुबाट बाजेले ऋण लिएको, अनि के भयो?
हजुर। उनीहरू चाहिँ अब म चाहिँ सानो गरेँ, उनले चाहिँ खाए,
ए साहुले खाइदियो कि बाजेले आफै दिएनन्?
साहुले खाइदियो।
साहुले खाइदियो अनि त्यस पछाडि तपाईँहरू सुकुम्बासी भएर हिँड्नुभयो।
हजुर।
कति वर्ष भयो यसरी हिँड्न थालेको?
महिना त झन् सानोमा हो।
हजुर।
बुवा पनि मेरो झन् त्यस्तै छ।
अनि यो अवस्थामा आइसकेपछि कोही कतैबाट सहयोग राहत यताउता केही पाउनु भएको छ?
पाएको छैन।
कसैले पनि दिएको छैनन्।
बास बस्ने घर जग्गा नभएपछि उहाँ माउली गाउँ चेर्नेटा नजिक किट गाउँमा बस्न थाल्नु भएको थियो। माउली गाउँमा पनि दुनियाँले हेपेपछि उहाँ प्युठान नगरपालिकाको क्वाडीमा सानो टहरो बनाएर बस्न थाल्नु भएको थियो। यस्तै डुल्दै जीवन गुजारा चलाउनुभएका उहाँको दैनिक जिन्दगी उतार चढावमै आधा उमेर बितिसकेको छ। सुख दुःख गरी जीवन साटौँला र बिताउँला भन्दै विवाह गरेका श्रीमतीले पनि साथ नदिएपछि उहाँ झन पीडा र राप सहन बाध्य हुनुपरेको व्यवस्था छ उहाँसँग। यसअघि दुईवटी श्रीमतीले साथ छोडे पनि हाल सरुमरानी गाउँपालिकाको कुण्डलीबाट विवाह गर्नुभएका राउतलाई पछिल्ली श्रीमतीको भने अटुट साथ रहेको छ। अहिले यो दम्पतिका 3 भाइ छोरा र एक छोरी छन्। एक छोरा नेपालगञ्जमा बस्दै आएको र अरू छोराछोरी आफूसँगै बस्दै आएको खुमबहादुरले बताउनुहुन्छ। छोराछोरीहरू नजिकैको कार्कीडाँडा विद्यालयमा पढ्ने गरेका छन्। राउत दम्पतिले दैनिक जिन्दगी ज्याला मजदुरी गरेर चलाउँदै आएका छन्। हाल खुमबहादुरले माछा मार्ने र उहाँकी श्रीमती तिला राउतले लेबर काम गरेर परिवारको गुजारा चलिरहेको छ। शीत छोप्नको लागि एउटा सामान्य टहरो छ। सम्पत्तिको नाउँमा यही एउटा झुपडी र 4 सन्तान बाहेक यो दम्पतिको अरू केही छैन। जग्गा जमिन र घरबास नहुँदा आफूहरूलाई बस्न समस्या भएको राउत परिवारको दुखेसो छ। घरबास नहुँदा आफूहरूलाई बस्न समस्या भएको राउत परिवारको दुखेसो छ। प्युठान नगरपालिका छेउमै सुकुम्बासीको रूपमा बस्दै आए पनि कतिबेला कसले फेरि लखेट्ने हो पत्तो छैन यो परिवारलाई। जीवनको करिब 30-35 वर्षदेखि सुकुम्बासी जीवन बिताउँदै आएका यो परिवारलाई अहिलेसम्म कसैले पनि सहयोग गरेको छैन। नगरपालिका नजिकै बस्दै आए पनि आफूहरूलाई कहीँ कसैबाट सहयोगीहरूको आँखा पुगेको छैन। नगरपालिका र गाउँपालिकामा सहयोगका लागि बारम्बार पुगे पनि अहिलेसम्म यो परिवारको हातमा सहयोग झरेको छैन।
कति वर्षदेखि भयो तपाईँहरूले यसरी सुकुम्वासी बस्तीमा यो टहरामा बस्न थालेको?
भयो उहिले नैदेखि।
उहिलेदेखि होइन?
हजुर, बिहा भएबाट।
कति वर्ष भयो?
हजुर,
कति वर्ष भयो होला?
भयो मस्तै वर्ष भयो।
अनि कहीँ कतैबाट सहयोग पाउनु भएको छैन?
हजुर, पाएन।
जीवन यसै गरी चलिरहेछ।
हजुर,
कसरी गुजारा गर्नु भएको छ नि तपाईँहरूले?
मैले त्यही यो ट्रकको सामान झार्ने, त्यही हो, यिनीहरूलाई पाल्ने, त्यही हो।
ए, गाडीको सामान लोड अनलोड गरेर कमाएको पैसाले छोराछोरीलाई।
हजुर,
ए, अनि बच्चा बच्चीलाई पढाउनु भएको छ?
पढाएको छु।
कति कतिमा पढ्छन्?
यसले 3मा, सरस्वती 3मा, त्यो ठुलो सुभाष 4मा।
ए, अनि खाना लाउनको लागि कतिको मुस्किल हुने गरेको छ?
मुस्किलले त अब मैले गरेको छु, तर उनले गर्दैनन्।
दिनभरि काम गर्नुहुन्छ, बेलुका ल्याएर खाना ठिक्क हुन्छ होइन?
हजुर,
कतिको सन्तुष्ट हुनुहुन्छ?
के सन्तोष पनि बुढोले पाल्न नहुँदा बुढीले पाल्नुपर्छ, त्यही गाह्रो छ।
गाह्रो छ होइन? कति वर्षको हुनुभयो नि हजुर?
म 40 साल हो।
40 सालै हुनुहुन्छ। ए, अनि कहीँ सहयोग नगरपालिकामा आएर बस्नु भएको रहेछ, 15-20 वर्ष पनि भएछन्, अनि कहीँबाट सहयोग पाउनु भएको छैन?
अँ, पाइएन। अब पाइन्छ कि भन्ने आश गरेको।
खुमबहादुर दमको बिरामी भएपछि पछिल्लो समय काम गर्न सक्दैनन्। श्रीमतीले मात्रै आर्थिकको जोहो गर्दै आउनुभएको छ। श्रीमती तिला भन्नुहुन्छ, श्रीमानले पाल्ने बेला मैले आफै श्रीमान र केटाकेटी पाल्नु परेको बाध्यता छ। राउत परिवारले बच्चा बच्चीको पढाइ लेखाइ र सहयोगको लागि सम्पूर्ण सहयोगी मनहरूलाई हार गुहार र सहयोगको याचना गरिरहेका छन्।
के भन्न चाहनुहुन्छ नि अब केटाकेटी छन्, ससाना बच्चा बच्चीहरू छन्, यिनीहरूलाई पालन पोषण होला, यिनीहरूको पढाइ लेखाइ होला,
यस्तो त्यो कसैले चाहिँ सहयोग चाहिँ गर्ने र चाहिँ यहाँ सुकुम्वासी छ भनेर चाहिँ यसो चाहिँ हेरिदिन चाहिँ पऱ्यो कि।
हेर्न पर्यो, सहयोगको अपेक्षा गर्नुभएको छ।
त्यो भात ढाक्यो भने त अन्त
हजुर।
ए।
यसैबीच प्युठान नगरपालिका 4 जुम्रीका युवा समाजसेवी हरि बस्नेतले आफ्नो जन्मदिन यही सुकुम्बासी परिवारसँग मनाउनु भएको छ।
प्युठान नगरपालिकाको कार्यालय नजिकै खेल मैदान नजिक टहरा बनाई बस्दै आएका सुकुम्वासी परिवारलाई बस्नेतले ओढ्ने कम्बल र गुन्द्री प्रदान गरी जन्मदिन मनाउनु भएको हो। जन्मदिनको अवसरमा फजुल खर्च गर्नुको साटो केही सामाजिक कार्य गर्ने उद्देश्यले जाडोका सामग्री प्रदान गरेको बताउँदै बस्नेतले अब सरकारवाला निकायको नजर पुग्छ कि भन्ने आशा गर्नुभएको छ। उहाँले जाडो मौसमलाई मध्यनजर गरी जाडोका सामान प्रदान गर्नुभएको हो। नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा प्युठानको उपाध्यक्ष एलबी थापा, सचिव विजय सिंह भारती, युवा नेताहरू आकाश भण्डारी, प्रचण्ड खड्का, विशाल खड्का लगायतको उपस्थितिमा सुकुम्वासी परिवारलाई उक्त सामग्री प्रदान गरिएको हो। आदरणीय दर्शकवृन्द, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आशा छ यहाँहरूले अवश्य पनि मन पराउनु भयो र सम्पूर्ण सहयोगी मनहरू सामु लाइक, कमेन्ट र सेयर गरी पुर्याउनुहुनेछ। सके सहयोग गर्नुहोस्, नसके सेयर गरेर सम्पूर्ण सहयोगी मनहरू सामु पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।